यो गाइज इन्जेक्सन हाल्नु भएछ, आएन आएन। किरे गाड खोला, यो कृष्ण मन्दिर टक्क यहाँ छ। थारू सङ्ग्रहालय जाने बाटो चाहिँ यता हो। यो गाइज जाम यहाँदेखि चिलमा। अनि त्यही हो, पहिला चाहिँ मेरो हिँड्न चैन सुन्ने थियो, अनि चैन सुन्ने ट्र्याक्टरमा हालेर गएको थियौँ त्यो। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु गाइस। त्यही हो, आज चाहिँ म नयाँ ठाउँ जान लाग्छु फेरि पनि। अनि त्यही हो, आजको भिडियो के कस्तो हुन्छ थम्बनेल र टाइटल हेरेर सब थाहा पाइसक्नुभयो होला। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अहिले चाहिँ म ग्वारखोला छु। अनि यहाँ पुल बनिरहेको छ, यहाँ चाहिँ पिल्लर यत्रो भइसकेको छ है। यता पनि बन्दैछ पारी, यहाँ बनिसकेको छ। अनि यहाँ चाहिँ पुरै गोर्खा खोलेर पुरानो बाटो चाहिँ यस्तो छ। पहिला चाहिँ बाटो यहाँबाट थियो, टक्क सिधा थियो बाटो। अहिले चाहिँ यता पुल बन्यो। अनि त्यसपछि यो बाटो काम भएन। अनि यहाँ पनि पुल बन्दैछ। अनि चार लाइन बाटो बन्ने हो त्यही भएर। अनि त्यही हो गाइज, अब यहाँदेखि जाम। अनि आजको राइड के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोस्। त्यही हो, अब हल्का गएर भेटौँ। यताको भ्यू यस्तै छ, साइकलको भ्यू यस्तै छ गाइज। त्यही हो, राइट गाइज, अल राइट। अनि म चाहिँ यहाँ आइसकेको छु कालखोला। अनि यहाँ पनि पुल बन्न लागेको छ। अनि यहाँ चाहिँ ठुलो खाल्टो छ, बाटो चाहिँ यताबाट छ है ल। यहाँदेखि जाम गाइस। यहाँ छ खाल्टो, म देखाउँछु एकछिनमा। यस्तो छ है खाल्टो पुरै। Let's get it, bro. Let's go guys, मिठो म्यानुअल गइसकेको छ। यो गाइस म चाहिँ तल आइसकेको छु। अनि यो साइकलमा अब ब्रेक बनाउने छ यहाँ। दाइको साइकल, एउटा साइकल चाहिँ यहाँ छ, जायन्ट साइकल, यो पनि जायन्ट हो। अनि टक्क ब्रेक बनाएर यहाँदेखि जानुपर्ने हुन्छ। त्यो गाइस यस्तै छ यताको भ्यू।
ल ल, अहिले त्यति छोड।
त्यो गाइस अपरेसन हुन लाग्छ यो ब्रेकको चाहिँ ल। यस्तै छ यतातिर।
ल दाबे जस्तो गरेर
हल्का बिस्तारै पुरै दाबिदिउँ,
छोड।
दाबिदिउँ पुरै।
दाबेन। त्यसो टाइट भएको छ, त्यो तेल गएछ।
के छैन,
अलिकति हाल तेल थप।
त्यसले गइसकेको छैन है। त्यो गाइस अब इन्जेक्सन हाल्नु भएछ, आएन आएन, आयो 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 आयो।
माथि आयो हेर त। दाब त आयो नि, अब दाब त।
यहाँ दाबौँ बिस्तारै। अहिले त फाले नि, प्रेसर त देखा,
ब्रेक त्यहाँ पनि दियो।
ब्रेक त लागेको छैन, त्यो लाग्दैछ यहाँ हल्का हल्का ब्रेक हुँदैछ। त्यो डिस्प्याडहरू लिइरहेछ। साइकलको ब्रेक चाहिँ भ्याएको छ है ल। अनि अब यहाँदेखि जानुपर्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि त्यही हो, पम्प हानिरहनु भए दामी दामी साइकल पनि झर्या रहेछ नि यहाँ चाहिँ। अनि यदि चाहिन्छ भने टक्क कन्ट्याक्ट गर्नु होला यहाँ दाइलाई। अनि खतरा खतरा साइकल आएको नै। अनि दाइको साइकल भयो। त्यही हो, अब हल्का उता गएर भेटौँला। त्यही हो गाइज, म चाहिँ अगाडि आइसकेको छु अटो भिलेजदेखि अगाडि। अनि बस पारदेखि पारी आइसकेको छु पातु खोलानिर। यहाँदेखि सरासर जाम। अनि यहाँदेखि चखरातिर जाने आज चाहिँ, पहिला चखरा जाम। अनि त्यही हो, ब्रेक चाहिँ भ्याहा, अगाडि हल्का तेल पसिआयो क्या डिस्प्याडमा, अनि त्यही भएर कुइँ गरिरह। त्यही हो, अब चाहिँ यहाँदेखि सुर्खेत रोड हुँदै हुँदै जाने हो, लेफ्ट साइडतिर लागेर। म चाहिँ पश्चिमतिर लाग्दैछु अब यहाँदेखि। अब परसम्म ओह्रालो छ, हल्का हल्का उकालो छ, उकालो ओह्रालो उकालो ओह्रालो छ बाटो चाहिँ। दोगरी आइसकेको छु। त्यो गाइज आजको राइड पनि दामी वाला लङ हुन्छ। अनि यहाँदेखि चखरा हुँदै पुरन्धारा छहरासम्म जाने सोच गरिरहेको छु मैले चाहिँ। अनि हापुर बजार हुँदै जाने हो। दोगरी कटेर म चाहिँ पश्चिम साइडतिर गइरहेको छु है, तङ्गी शरण गाउँपालिकातिर। त्यही त हो।
Let's go. Alright guys, alright. म चाहिँ कृष्ण मन्दिर आइसकेको छु। अनि यही हो कृष्ण मन्दिर आएको छ। टक्क यहाँ छ दुधेना, तुलसीपुर 7 दुधेना दाङ। यहाँ आइसकेको छु। त्यही हो गाइज, त्यही हो, जाम अगाडि। Let's go. कति दामी म्यानुअल जान्छ हेरौँ। Let's go. अनि म चाहिँ फुपूघर जाने बाटो आइसकेको छ। आज चाहिँ म त्यतातिर जान्न, यहाँदेखि सिधा जान्छु। सिधै सिधा यो चाहिँ सुर्खेत रोड हो, सुर्खेत जान्छ यो बाटो चाहिँ। यतादेखि माथितिर गयो भने चाहिँ फुपू घरतिर जान्छ। त्यही हो गाइज, आज चाहिँ पश्चिम साइडतिर जाने हो, पश्चिम दाङ हुन्छ आजको राइड चाहिँ। यो गाडी चाहिँ हिँडिरहन्छ नि यो बाटोमा, खासै ठुला गाडी बस चाहिँ हिँड्दैन नि, तर हाई सानो सानो गाडी चाहिँ हिँड्छ नि यो बाटोमा। त्यो जाम अगाडि, त्यही त हौ गाइस, राइट। म चाहिँ एउटा सानो उकालो काटिसकेर आइसकेको छु अगाडि, अनि जाँदैछु। अनि यहाँदेखि पर चखरासम्म चाहिँ बाटो थाहा छ मलाई, चखरा थियो हल्का अगाडि छ भन्। अनि त्यसपछि उता चाहिँ म अननोन हुन्छ केही थाहा छैन मलाई उता चाहिँ। अनि त्यो बाटो पनि कोरामा आउँदाखेरि थाहा पाएँ मैले, अनि अर्को राइडमा आउँदाखेरि पनि थाहा पाएँ। अनि यो सिधा पश्चिमतिर जान्छ यो बाटो चाहिँ, जाम सरासर। यहाँदेखि टाइम पनि लाग्ने हो, त्यस्तो गर्मी चाहिँ गरेको छैन, घामै लागेको छैन भनौँ, त्यही भएर खासै गर्मी छैन। अनि त्यही हो गाइस, जाम अगाडि, राइड बबाले हुनेछ आजको। त्यही हो गाइस, जाम यहाँदेखि चिलमा। अनि त्यही हो, पहिला चाहिँ मेरो हिँड्न चैन छिन्ने थियो, अनि चैन छिनेर ट्र्याक्टरमा हालेर गएको थियौँ। त्यो भिडियो चाहिँ हाल्न पाएन मैले जोनल राइडमा आएको बेला। अनि यहाँदेखि हामी तुलसीपुरदेखि माथिबाट गएर चखरादेखि हल्का पर निक्लिएर यही बाटो फर्केका थियौँ। अनि त्यही हो गाइज, म चाहिँ हल्का अघि आइसकेको छु। यहाँदेखि जानुपर्ने हुन्छ अझै अगाडितिर। यो बाटो चाहिँ दामी छ यार, लाइनिङ साइनिङ हानिदिएको छ, खतरा छ बाटो चाहिँ। यता चाहिँ अब सब चौधरी गाउँ हो यो चाहिँ पुरै। यता साइडतिर झन् पुरै चौधरी, पुरानो रोड हो यो चाहिँ। हाइट यो गाइज, अगाडि बढ्दैछु म चाहिँ। Let's go. बाटो चाहिँ उकालो ओह्रालो यस्तै छ यहाँ चाहिँ। त्यही हो, हेर्दा पुरै घुम्ती भएर दुर्घटना सम्भावित क्षेत्र भन्ने बोर्ड पनि छ, टर्निङ छ कि पुरा हेर्न। अनि दङ्गीशरण गाउँपालिकामा छिर्न लागिसकेको छु यहाँदेखि। अनि त्यही हो, यहाँदेखि तल सुकौराकोट पनि जान्छ यहाँदेखि। 1:44 भइसकेको छ। अब चाहिँ यहाँदेखि चखौरा धेरै होइन, कम्ती 5-6 मिनट लाग्ला जाने धेरैमा। त्यही हो गाइस, बाटो चाहिँ जे होस् दामी छ, ठिक छ बाटो चाहिँ। यहाँदेखि जाम अझै अगाडि। त्यही हो गाइस, यताको भ्यू यस्तै छ। यता साइडतिर सब धेरै जस्तो ठाउँ चाहिँ बोरिङ खनेकै हुन्छन्, यहाँ पनि बोरिङ छ।
सब कृषि चाहिँ यहीबाट हुन्छ होला। बर्खामा चाहिँ त्यही आकाशको पानी, हल्का खोलाको पानीको भरमा, अरू बेला चाहिँ बोरिङ सोरिङ यतै इनार सिनारबाटै चल्छ होला। त्यही हो गाइज, जाम अगाडि यहाँदेखि पनि let's go. यो चखौरा पनि यो तुलसीपुरदेखि पश्चिम दाङको एउटा प्रमुख पर्यटकीय स्थलै हो। यो चौधरी कला संस्कृतिलाई संरक्षण गरेर सङ्ग्रहालय पनि छ चखौरामा चाहिँ। यहाँ चाहिँ अरू यहाँको चौधरीको समाज भएकाले धेरै दामी दामी परिकार खान पाइन्छ यहाँ चाहिँ। यही एरियामा चखौरा एरिया चाहिँ सुरु भइसकेको छ, यही हो। अब ओह्रालो छ, ओह्रालो पछि चाहिँ आउँछ यहाँदेखि देब्रे साइडतिर गएपछि अगाडिदेखि चखौरा सङ्ग्रहालय जाने बाटो आउँछ। जाम यहाँदेखि। मिनी रौली चोक। Let's go. अब चाहिँ हल्का अगाडि हो चखौरा यहाँदेखि, कम्तीमा अब पुल देखिया पारी हल्का अगाडि हो। यहाँदेखि जाम अगाडि, अझै अगाडि। त्यो पनि हाइवे हो, यो पनि हाइवे नै हो। जस गाडी हिँडे हिँडी गर्छन्, एकछिन रोड खाली हुन्न। अनि त्यही हो, थारू सङ्ग्रहालय जाने बाटो चाहिँ यता हो। यहाँदेखि लेफ्ट ह्यान्ड साइडतिर लागेपछि हल्का अगाडि छ। अनि त्यही हो गाइज, थारू भान्सा घर भन्ने पनि यतै रहेछ। गाड खोला। Let's go guys, यहाँदेखि जाम अगाडि। अब चाहिँ हल्का अगाडि उकालो छ। अनि त्यही हो। राइट गाइज, राइट, म चाहिँ चखौरादेखि हल्का ओह्राइसकेको छु। अनि यो उकालो काटिरहेको छु, हेर्नुको उकालो। अनि I hope आजको भिडियो चाहिँ राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ एन्ड गरौँ। भेटौँला अर्को भिडियोमा। Bye bye guys.